यो हो पाँकुरी गाउँ। पारिपट्टि पनि छ घर, अझै पारि पनि छ, उता पारि पनि, यहाँ पनि छ। यो दोकान हो, यो पसल, यहाँ मिल पनि छ, पसल पनि छ। अनि यता पारि पनि छुट्टै टोल छ। अनि यतापट्टि यहाँ तल पनि हाम्रो टोल छ। यो बारीदेखि रोडदेखि हामी यहाँबाट छिरेर यसरी चाहिँ तलतिर गयो भने यो हाम्रो बारीको एरिया पर्छ। यो बनेको टङ्की पनि हाम्रै बारी हो। अनि यो केरा लगायत हाम्रो चाहिँ सर्लक्क तल जानुपर्ने हुन्छ। यो हाम्रो छिमेकीको यस्तो खालको हाम्रो पाँकुरी गाउँ छ। हेर्दाखेरि उजाड यति बेला देखे पनि वर्षाको समयमा आउनुहोला, यहाँ चाहिँ एकदमै राम्रो हरियालीदेखि लिएर विभिन्न फलफुलहरू फलेको होइन, फुलेको बारीहरू एकदम ढकमक्क भएको अवस्था हुन्छ भने यति बेला चैतको मास चाहिँ अलिकति उजाड अनि मलहरू बारीमा राख्ने समय हो यो। त्यही हो। अब बाँकी पछि म ड्रोन मार्फत यहाँहरूलाई सम्पूर्ण भ्यू देखाउँछु। अहिलेलाई चाहिँ यो सामान्य चिज देखाएँ। यहाँ केही घरहरू मान्छेहरू बस्न छोडेका, तराईतिर गएकाले अलिकति जीर्ण अवस्थामा रहेका छन् भने अब केही घरहरूमा मान्छे अझै पनि बसिरहेका छन्। केही घरहरू अझै पनि खरका छानामा छन् भने धेरै जसोले टिन लगाएका छन्। यो समग्र दृश्य यहाँहरूलाई मैले देखाएँ। म चाहिँ अब माथिपट्टि लाग्दैछु।